हिजो भएको हाम्रो जेनजी पुस्ताको एउटा कार्यक्रममा यो देशमा नै बस्न पाउनुपर्छ, यो देशमा नै सुशासन हुनुपर्छ, यही देशमा केही गरेर खान पर्छ भन्ने जुन उद्देश्य लिएर जेनजी अर्थात् 13 वर्षदेखि 28 वर्षका विद्यार्थी भाइ बहिनीहरू स्कुलबाटै आफूले चाहिँ पढ्दा पढ्दै केही समय छुट्याएर सरकारलाई यसको बारेमा सजग गराउने उद्देश्यले शान्तिपूर्ण आन्दोलन गर्ने उद्देश्यले चाहिँ आन्दोलनमा जानुभएको थियो र उक्त आन्दोलन शान्तिपूर्ण भनिए तापनि सरकारले अटेर गर्दाखेरि र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आन्दोलनलाई जारी राख्दाखेरि विशेष आन्दोलनले चाहिँ चर्को रूप लिएको थियो र उक्त आन्दोलनमा झन्डै झन्डै 17-18 जना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। हामी कस्तो देशमा बसिरहेका छौँ? हामी चाहिँ कुन देशमा छौँ? हामीले चाहिँ के गर्नुपर्छ? हामी यही देशमा बस्छौँ, हामी यही देशमा बसेर खाना पाउनुपर्छ, हामीले यही देशमा केही गर्न पाउनुपर्छ, भ्रष्टाचार हुन हुँदैन, सुशासन कायम हुनुपर्छ भन्दाखेरि पनि हामीले चाहिँ गोली खानुपर्ने अवस्था आएको छ। यो अवस्थाको चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ। हामी पनि यो देशका पुस्ता हौँ, यो देशका युवाहरू हौँ। हामीले पनि यही देशमा अगाडि बढेर केही न केही स्वरोजगार गर्न पाउनु पर्यो, यही देशमा शान्ति सुरक्षा भएको अवस्थामा बस्न पाउनु पर्यो, यही देशमा रोजगारी गरेर आफ्नै आमा बाबु छोराछोरीहरूसँग बस्न पाउनु पर्यो। कि सबै विदेश नै लखेटिनु पर्ने छ र छैन नि त्यस्तो। सबैले आफ्नो देशमा आफ्नै परिवारसँग बसेर आफ्नै ठाउँमा केही गरेर खान पाउनुपर्छ र यतिको चाहिँ सरकारलाई यही व्यवस्था चाहिँ गरिदेऊ भन्नु पर्दाखेरि आफूले चाहिँ गोली खाएर ज्यान दिनु परेको छ भने यसको विरुद्धमा हामी लाग्नुपर्छ। अहिले नलागे हामी कहिले लाग्ने? अब हामीले नगरे कसले गर्ने? त्यही भएर हामीले पनि यो आन्दोलनलाई चाहिँ समर्थन जनाउँदै हामीले हिजोको जुन सरकार पक्षबाट हत्या भएको थियो त्यसको विरोधमा हामीले यस निर्वाचन माविको तर्फबाट विरोध स्वरूप चाहिँ हामीले आयोजना गरेका छौँ र यस विरोध कार्यक्रममा र हिजोको जेनजी पुस्ताको जुन आन्दोलनको बारेमा केही थप कुरा राखिदिनु हुनको लागि म यसै विद्यालयका छात्र यमराज सुनारलाई म अनुरोध गर्दछु।
हेलो हेलो, सम्पूर्ण बजारवासी जनसमुदायहरू यहाँ अवस्थित सम्पूर्ण एकछिन नजिक आइदिनु होला। साथसाथै हाम्रो सुरक्षाकर्मी नेपाल प्रहरी पनि नजिक आइदिनु होला। खास गरी नेपालमा विभिन्न शासनहरू आए, राणा शासन, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, तर पनि हामी त्यही पहिलेको अवस्थामा छौँ। जब नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापना भयो, त्यसपछि कर्मशरमा विकासका नाममा विभिन्न तन्त्रहरू आउँदै गए। लोकतन्त्र, गणतन्त्र आयो, प्रजातन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र। यो उखानलाई पनि हामी बुझ्न सक्छौँ। त्यसै गरी जब नेपालमा विभिन्न राजनीतिक दलहरू आए, एउटा विकास गर्छु भन्ने एउटा राजनीतिक दल भनेको चाहिँ एउटा देशमा सकारात्मक विकासको लक्ष्य लिएर स्थापना भएका संस्थाहरू हुन् र ती संस्थाहरू विभिन्न नाममा स्थापना भए। कोही काङ्ग्रेस, कोही एमाले, माओवादी तथा विभिन्न संस्थाबाट उत्पादन भए र सबै स्थापना भए। त्यति हुँदाहुँदै पनि देशमा हामी यस्तो गर्छौँ यस्तो गर्छौँ, एउटा जनतालाई एउटा झिनो लोभमा देखाएर उहाँको मन जितेर निर्वाचनमा विजय हुनुभयो। बिस्तारै जनताको सेवा गर्छौँ, जनताको सम्पूर्ण मागहरूलाई पुरा गर्छौँ भन्ने स्थान एउटा सानो स्थानदेखि तलदेखि माथिसम्म जानुभयो, मतलब तल्लो पददेखि एउटा ठुलो राज्यको ठुलो पदमा जानुभयो। त्यो अवस्थामा गएदेखि हाम्रो जनताको समस्या कसैले बुझ्दैको छ, कसैले बुझ्दैको छ, कसैको समस्या बुझ्दैको छ, छ कि छैन सबैले भन्नुहोस् है जनताहरू। र त्यसै गरी देशलाई लिएर नेपालमा एउटा जेन जेड भन्ने एउटा युवाहरूको सम्मेलन संस्था एउटा स्थापना भयो। त्यसले अब अहिलेको भ्रष्टाचार राजनीतिलाई खारेज गरेर युवाको शासन सञ्चालन गर्नमा एउटा स्थापना भएको थियो। र त्यति हुँदाहुँदै पनि अब जनता अर्थात् युवाहरूको सकारात्मक आन्दोलन, मतलब देशमा सकारात्मक विकास स्थापना गर्नका लागि युवाहरू जब हाम्रो काठमाडौँमा आन्दोलन जानुभयो,